हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते सेवानी, welcome welcome back to my YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्दै साथीहरू फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ दिन नयाँ भिडियोको साथ है साथीहरू। फेरि पनि म चाहिँ भ्लग सुरु गर्दैछु, यिनीहरू कुदेर होइन। अनि चाहिँ साथीहरू यही हो आजको भिडियो चाहिँ म चाहिँ हल्का पकाएको र खाएको भिडियो गर्छु कि भनेर चाहिँ सोचेर चाहिँ अब स्टार्ट गर्दैछु भ्लग हो। के हुन्छ है, भित्र सब्जी बसाइरहेको छु हो, फ्राई गर्दैछु सब्जी। अनि चाहिँ म चाहिँ यहाँ बाहिर भ्लग सुरु गर्नु पऱ्यो भनेर चाहिँ आएको साथीहरू है। अन्त हजुरहरूलाई म यसो मेरो फुलहरू पनि देखाउँदै र बिहानको मौसम कस्तो छ भन्दै हजुरहरूसँग म हेर्दैछु है साथीहरू। हेर्नुहोस् होला बिहान बिहानको अवस्था चाहिँ यस्तो छ, पानी परेर हो यतिको भिजेको छ जमिन चाहिँ यस्तो छ साथीहरू। सुपारी पनि फलिरहेको छ, भेडा पनि कराउँदैछ हो, यस्तो छ है साथीहरू। ल बिहानको मौसम चाहिँ अब चाहिँ म चाहिँ भित्र गएर सब्जीहरू बनाउनु पर्ने छ साथीहरू, हेर्दै गर्नुहोस् होला। आजको भिडियोलाई पनि हेरेर सपोर्ट गरिदिनु होला भन्दै साथीहरू म चाहिँ भित्र पसेँ, किचनतिर गएँ, नानी नउठी। सब्जीमा चाहिँ साथीहरू मैले चाहिँ यहाँ कटहर काटेर पनि काँचो हो यो चाहिँ कटहर, आज चाहिँ कटहरको सब्जी पकाइदिउँ भनेर साथीहरू दुईवटा टिपेको थिएँ, एउटा चाहिँ काटिनँ, एउटाले नै पुग्ने पऱ्यो है। अनि म चाहिँ कटहरलाई चाहिँ साथीहरू यसरी बनाएर खान्छु है। हजुरहरूले कसरी बनाएर खानुहुन्छ? म चाहिँ तर यसमा चाहिँ अलिक तेल ओइली चाहिँ ओइली हुन्छ कि, अब यसरी फ्राई गर्नु पऱ्यो नि त काँचै नउसिने हो। त्यो चाहिँ मैले अघि यहाँ लगाएर पनि बाहिर भ्लग सुरु गर्नु गएको थिएँ नि त। अनि चाहिँ ठिक्कै खकेछ साथीहरू, बेसी खराउनु हुँदैन, चाम्रे हुन्छ हो। यस्तो छ साथीहरू, भेडा कराएर हो। यसरी बनाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, काँचो क्या हो, नउसिनिकन चाहिँ फ्राई गर्नुपर्छ यसरी काँचो। भइसक्यो हो, यसरी चाहिँ फ्राई गर्नुपर्छ हो। अनि चाहिँ मसलाहरू लगाएर पकाएर खानु चाहिँ साथीहरू एकदमै मिठो हुन्छ। उसिनेर पकाएको मिठै हुन्छ कि, तर यसरी फ्राई गरेर खाएको चाहिँ अझै स्वाद धेरै आउँछ कि साथीहरू। अनि चाहिँ अस्ति एकखेप चाहिँ उसिनेर बनाएको थिएँ, अनि भिडियो पनि बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अन्त आज चाहिँ नानी पनि सुतिरहेछ नि त, अघि नै उठेर चाहिँ यहाँ ट्राई आज चाहिँ भिडियो पकाएको र खाएको गर्ने भनेर चाहिँ सोचेको छु, हेर्दै गर्नुहोला है। अब चाहिँ म भित्र मसला तयार गर्न गएको, मसला पिस्नुपर्ने हुन्छ हो। यहीँ खाना पनि बसाइरहेको छु। मसलामा चाहिँ एउटा ठुलोवाला टमाटर एउटा ल्याएको छु हो, अनि यहाँ प्याज छ, यहाँ लसुन केलाइरहेको छु। अनि चाहिँ साथीहरू विशेष गरेर मसला चाहिँ यो जिरा अब म यसलाई पिसेँ साथीहरू है। मेरो चाहिँ मसला तयार भएर म चाहिँ बाहिर लाँदैछु साथीहरू। अब चाहिँ म छिटो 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 सब्जी पकाउँछु हो। यहाँ बोक्रा तासेर यहीँ लडाइरहेको छु, तासेकोहरूको चाहिँ मैले भिडियो गरिनँ नि त साथीहरू। अब चाहिँ म पकाएको भिडियो गर्ने है। अब चाहिँ पकाउन सुरु, अलिकति ज्वानो पड्काएँ हो, प्याज काटेको। स्ट्यान्ड भएको पनि बिगारी पठाएँ मेरो छोराले हो, नभए त सजिलो हुन्थ्यो नि त स्ट्यान्डमा राखेर भिडियो गर्न। अनि एउटा हातले फोन पक्रेर एउटा हातले काम गर्न चाहिँ अलिक अप्ठ्यारो। अनि यहाँ तेल चाहिँ अब देखेको छैन होइन, तर यहाँ फ्राई गरेकोमा चाहिँ पुरा तेल छ नि त, अहिले भरे पुरा तेल निस्किन्छ। यसरी मसलेदार कहिलेकाहीँ चाहिँ खान मजा आउँछ कि साथीहरू। अब भनेको चाहिँ मैले चाहिँ यहाँ जिरा र लसुन पिसेको यो पनि हालिदियो हो। अनि भने चाहिँ टमाटरलाई पनि हालिदियो मैले। अब अलिकति पानी हाल्छु।
मसला पकाउनु पर्ने हुन्छ मजाले हो। बिहान बिहान भेडा कराएर लगाएँ हर्दी, कम्ती मात्रामा तिखालाल लगाएँ हो। सानो बाबुले पनि खान्छ नि त, त्यो भएर चाहिँ नुन लगाएँ मैले। यो चाहिँ कम्ती कम्ती नै लगाएको, के भन्छ खुर्सानी चाहिँ हो। अझै मजाले यसलाई चाहिँ उयो पकाउनु पर्ने हुन्छ मसला। अब चाहिँ मसलालाई एकछिन पकाउनु पर्ने हुन्छ। मेरो मसला चाहिँ साथीहरू लगभग पाकिसक्यो हो। अब चाहिँ मैले यसमा हालेँ कटहर है। हालिसकेर देखाउँ, मैले चाहिँ हालिसकेँ। अब चाहिँ भुट्नुपर्ने हुन्छ मजाले। दाल चाहिँ बनाइनँ साथीहरू, दही छ हो, दहीसँग खाने। हजुरहरू पनि कटहरको सब्जी चाहिँ यसरी पकाएर खानुहोस् होला, एकदमै यामी यामी हुन्छ हो, यामी यामी हुन्छ साथीहरू। मलाई चाहिँ एकदमै मनपर्छ कि यसरी फ्राई गरेर चाहिँ कटहरको सब्जी बनाएको चाहिँ एकदमै मिठो लाग्छ, टेसिलो हुन्छ नि त। अब उसिन्दा त कति टेस्टहरू पनि जाँदो होला नि त, त्यो भएर है। हेर्नुहोस् त कति मिठो देखेको छ है। अब चाहिँ साथीहरू एकछिन भुटेपछि पाकिगयो हो। अब चाहिँ म हजुरहरूसँग अब एकैचोटि अहिले खाने बेलामा भेट्छु होला है। अब चाहिँ के बनाउँछु भन्दाखेरि चाहिँ भित्रको अचार बनाउँछु है। के को अचार भन्दा चाहिँ साथीहरू आज चाहिँ एकदम अर्ग्यानिक मात्रै हो। यसको चाहिँ अचार पिस्नु पर्ने छ साथीहरू, टिम्बुर र खुर्सानीको चाहिँ म चाहिँ अचार पिस्ने। अनि यहाँ माम रेडी भएको छ, अनि दही छ। अनि चाहिँ साथीहरू बाहिरको मौसम यस्तो छ, कस्तो हुने हो थाहा छैन है, हेर्दै गर्नुहोस् होला। अनि चाहिँ अब चाहिँ म हजुरहरूसँग अब एकैचोटि अहिले खाने बेलामा भेट्छु है। आज चाहिँ खाएको र बनाएको, खाएको र पकाएको चाहिँ भिडियो मैले हल्का हल्का बनाएको छु, हजुरहरूले हेरेर सपोर्ट गरिदिनुहोस् होला। खाएको बनाउँछु त भन्दैछु, अब नानी उठेपछि अहिले के हल्लाले है बनाउनु पनि दिँदैन होला, तरै पनि ट्राई गर्नेछु साथीहरू। हुन्छ, अहिले भेटौँ। हेलो साथीहरू, फेरि अब म चाहिँ खाने बेलामा भेट्छु भनेको थिएँ। म चाहिँ खाना खान लागेको, मेरो माम त कत्रो। सब्जी, अचार अनि यहाँ छ दही। ल साथीहरू, म चाहिँ ढिला नगरी खाएँ, मलाई भोक पनि पुरा लागिसकेको छ हो। साथीहरू खाएँ, मेरो छोरा कराउँदैछ। एकदम मिठो साथीहरू। फुपा, फुपाको।
चार्जमा लगाएको। मजा आयो साथीहरू। आरामले खाउँ भने हुँदैन साथीहरू, अब नानी रोयो भने भिडियो त बनाएको बनाएकै हुन्छ हो। टाइम पाउँदा। मजा आयो साथीहरू, मजा आयो। गीत गाउँदैछ मेरो छोरा। हातले चाटी चाटी खानु छ, स्वादै मिठो हुन्छ साथीहरू। फिनिस साथीहरू। लु त साथीहरू, मैले खाना खाइसकेँ। आजको भिडियो चाहिँ यस्तै नै, खाएको र पकाएको के कस्तो हुन्छ हजुरहरूले हेरेर कमेन्ट पनि गरिदिनुहोस् होला र है ममा चाहिँ के कमी छ त्यो कुराहरू बताइदिनु होला भन्दै साथीहरू अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्म छुट्यौँ, बाई बाई।